Birthday to you. Happy birthday to you.
Oh my God.
Happy birthday, dear Susmita Nanu. Happy birthday to you. May God bless you.
सानो
May God bless you. May God bless you, dear Susmita Nanu. Happy birthday to you. Happy birthday, thank you so much.
Thank you so much.
Special डेमा चाहिँ नेपाली स्नेह काखलाई प्रेम गर्सेर आफ्नो परिवार सोचेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Once again happy birthday.
Thank you so much दिदीलाई पनि अनि सबैजना धेरै धेरै धन्यवाद है।
Thank you भन्नु पऱ्यो नि त है।
त्यति लिएर आउँछु नि।
आज चाहिँ छ नि स्पेसल मान्छेको बर्थडे है। उहाँ चाहिँ छोरी मान्छे होइन, छोरी मान्छेले के गर्न सक्छ के गर्न सक्छ भन्दा हाम्रो कृषि प्रधान देशमा हामीले यो तरिकाले पनि हामीले सेवा पनि
आउने भनेको पैसा कमाउने भनेर।
यो इन्कम भनेको आउने के पैसा कसरी आउने भनेर भन्दा त्यो अब तपाईँहरू ठुलो भएर सिक्ने, भर्खर त 12 वर्ष होइन। ल आइसेन, ल यहाँ आइस त। 12 वर्षको बच्चाले गीत गाइदिनु न त। ल त तपाईँभन्दा ऊ सानो रहेछ, कति वर्ष?
11, अहिले 12 वर्षको छ नि होइन?
12। ल है, साथी रहेछ, मित्रता
होइन सानो
अलि अगाडि जानु
रहेछ। ल आउनु
होइन?
देवी दिदी, सँगै जानु, छेउमै जानु, छेउमै।
है। ल एउटा गीत गाइदिनु त ल, 12 वर्षको मान्छेले
सन्चै हुनुहुन्छ?
सन्चै।
गाइदिन्छ त एउटा गीत। कुन गीत? स्तुति गाइदिन्छ, स्तुति।
स्तुति गाउँ। सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यालाई जान्छु भनिकन ठुलो मन छु बगरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आएको मकन ताप हुन्छ ती मनमा स्वामी हजुरको म त दास पो हुँ, यो राज्य गर्नका योग्यको हुँ, यो गादी त हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गरे आफ्ना सापी खराउती प्रभुजीले सब त भरतलाई हर्या।
वाह, यो भनेको के हो थाहा छ? अर्थ थाहा छ?
रामले आफ्नो भाइहरूलाई वनवासमा बस्छु, वनवासमा बस्नुभयो नबस्नु भन्नुभयो, अनि म बस्छु भन्नुभयो। अनि खराउ मन परेर रामको, अनि खराउ मन परेर भाइलाई आफ्नो खराउ दिएर जानु अब मै राज्य गर्छु भनेर राम भगवान्ले भनेको।
ए हो, कस्तो राम्रो। ल आउँदो रहेछ है उहाँलाई।
ए कति राम्रो भएको
अर्को वर्ष होइन, नानुको नाम भावना होइन, भावना 13 वर्ष हुन्छ, तर उहाँ चाहिँ 12 वर्ष, उहाँलाई मनपर्ने 12 है,
मन पऱ्यो
है,
त्यही भएर
हजुर, मन
12 वर्ष एकदम मनपर्छ होइन उहाँलाई?
है।
हजुर।
ल
मेचोड स्किन देखाएको किडन्याप गरेर क्या मलाई हो। अनि हिँड्न सक्दिनँ थिएँ म, अनि आमालाई भेटेपछि हिँड्न थालेको। पहिला टुक्रुक्क बसेर हिँड्थेँ, हिँड्नै सक्दिनँ थिएँ।
अहिले सन्चो भयो?
अहिले त 4-5 वर्ष हो, 4-5 वर्ष हो हिँड्न थालेको। 2 महिना जति हिँड्न सकिनँ, अनि 4-5 वर्ष अगाडिदेखि हिँड्न थालेको।
हजुर।
पुरै जाम हुनुभएको थियो कि उहाँ चाहिँ हिँड्नै नसक्ने। फेरि त्यसमाथि हामी चाहिँ
त्यही त अस्ति म आउँदाखेरि पनि क्या उहाँले, मैले भनेको थिएँ कि म आउँछु फेरि भनेको, तपाईँको बर्थडेमा चाहिँ आउनु है भन्नुभएको थियो कि, तर ढिला भयो।
उहाँ हिँड्न सक्ने भएको देखेर होइन, कति मान्छेले चाहिँ बाटोमा उहाँलाई घिस्रेर हिँडेको होइन, त्यस्तो देख्नु भएको रहेछ नि। उहाँ हिँड्न सक्ने देखेर यहाँ छक्क पर्नु भएको थियो कसरी भनेर। हुन त हामीसँग हिँड्न नसक्ने 2-3 जना नै हामीले चाहिँ होइन सकेसम्म व्हिलचेयर युज गर्नु नपरोस्, हामीले शक्त बनाऊँ भनेर चाहिँ गरेका छौँ। त्यही भगवान्ले सुन्नु पनि भएको छ। आमा पनि हिँड्न सक्नुहुन्थेन, अहिले हिँड्न सक्नु भएको छ राम्रो। 2-3 जनालाई चाहिँ हामीले हिँड्न सक्ने बनाएको छौँ।
भवानी के अरे भवानी दिदी आउनु भएको छैन अझै?
भवानी दिदीको अझै 6 महिना थप्या छ उहाँलाई चाहिँ।
ए
हामीले चाहिँ पुनर्स्थापना त्यतैबाट गर्ने कि हस्पिटलैबाट भन्ने सोचेको, उहाँको चाहना फरक छ।
ए
अनि thank you so much. यो स्पेसल बस्दैन हजुर, नानी लिएर गाह्रो भयो होला।
होइन होइन ठिकै छ दिदी, होइन ठिकै छ, ठिकै छ, ठिकै छ।
यो चाहिँ उहाँहरूले बनाएको हो है, यो क्राउन।
Oh my God.
ह्याप्पी बर्थडे
मलाई पुग्छ
पुग्छ जस्तो लाग्छ है मलाई।
छिराउनु पुग्ने
ह्याप्पी बर्थडे। होइन होइन, यो टाउकोमै लाउने हो।
कस्तो देख्यो छोरी, यहाँ हेर न मामु।
राम्रो देखिया छ। मादल कसले बजाउन आउँछ? ल त बजा। खोइ मिना कहाँ जानुभयो? आउनु न। खोइ तपाईँको मूलको पानी। हामी आज त बर्थडे हो नि, रमाइलो गर्नु परेन। ल
बजाउन
नाच्न चाहिँ कसलाई आउँछ?
डरले नाचेन।
ऊ गइसक्यो। ल त आउनु ल, साथी लिएर आउनुपर्छ है सँगै।
जे गरे नि हुन्छ।
ल एउटा राम्रो गीत गाइदिनु, अनि त्यसपछि चाहिँ हामी अनि खाना खाने प्रोग्राम गरौँला है।
मिसले कुन कुन गीत सिकाउनु भएको छ ल त सुनौँ त। झिमझिम सानो आउँछ?
क्ल्याप गर।
मूलको पानी,
मुखको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो छ सिउन जानेसी।
माया लगाइ
कति रमाइलो छ नि, माया जिन्दगी, माया हुन्छ एकैछिन। मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो छ सिउन जानेसी। कस्तो राम्रो गायककार त त्यहाँ बसेछ है। देवी आन्टीको पनि अनमोल केसीले गीत गाइ तर होइन, हामीलाई चाहिँ म्यामलाई चाहिँ तपाईँहरू स्पेसल लाग्यो है।
होइन नि।
अनि त्यही भएर यो संसारको सबैभन्दा स्पेसल मान्छेलाई भेट्न जान्छु भन्दाखेरि को होला को होला को होला भन्दा त 12 वर्षको देवी आन्टी परेछ, पवित्रा परेछ होइन, पूर्णिमा परेछ, हो कि होइन?
भिडियो नै हुँदैन। यहाँ बस त,
तपाईँहरू सबै पढ्नु भएछ।
यहाँ बस।
त्यही भएर चाहिँ तपाईँहरूलाई भेट्छु अनि तपाईँहरूलाई मासु खान मन लाग्छ भनेर भन्नुभयो नि होइन।
राम्रो लाग्यो यो, राम्रो लाग्यो, लाउँछौ लाउँछौ।
अनि ल म मासु खुवाउँछु भनेर मासु पाकिरहेछ। Thank you भन्नु।
Thank you, धन्यवाद।
Very good.
तिमी लगाऊ न।
के को आमा?
ल
खसीको।
कुखुराको, किन कुखुराको थाहा छ? कुखुराको भन्नलाई एउटा उहाँले चाहिँ कुखुरा पाल्छिन्छ, कुखुराको व्यवसाय छ उहाँको है।
हो र? हजुर।
त्यो भएको भएर तपाईँहरूलाई चाहिँ आफ्नै आफैले हुर्काएर आफैले गरेको कुखुरा चाहिँ मिठो कुखुरा चाहिँ तपाईँहरूलाई आज खाना छ। Thank you भन्नु त।
Thank you.
Thank you, धन्यवाद हजुरलाई।
ऊ हिँड्न लागिसक्यो? कति महिना?
हिँड्न हुन्न, यसरी हिँडेर भुइँमा हिँड्छ।
ए ए कति महिना भयो?
7 महिना भयो।
ए सक्ने रहेछ त है, 7 महिना।
हजुरको जन्मदिनमा फर्स्टमा त ह्याप्पी बर्थडे हाम्रो तर्फबाट नि।
Thank you so मच हजुरहरूलाई।
स्नेही काखमा कतिौँ पटक हो यो हजुरको उपस्थिति?
मेरो दोस्रो पटक हो।
दोस्रो पटक। योभन्दा अगाडि कुन अवसरमा आउनुभएको थियो?
योभन्दा अगाडि मेरो यस्तै दिदीको बर्थडे थियो।
हजुर
मेरो दिजु उता अस्ट्रेलियामा हुनुहुन्छ,
खाना पनि ल्याउने प्रवीण सर खोइ त।
हजुर
अस्मिता गैरी, अनि उहाँको बर्थडे थियो। अनि बर्थडेमा दिदीले पनि केही सक्दो रकम यहाँ सहयोग गर्नुभएको थियो, त्यही पुर्याउनको लागि हामी आएको थियौँ।
हजुर।
अनि
स्नेही काखलाई नै रोज्नुको मुख्य उद्देश्य चाहिँ?
यहीँ राख्नुको मुख्य उद्देश्य चाहिँ दिदीले गरेको एकदम उल्लेखनीय काम होइन। अनि भनौँ न, आफूले जो देख्दा देख्दै आफूले कहिलेकाहीँ हुन्छ नि, अब बाटोमा जो देखिया हुन्छ नि, त्यो आफ्नो आँखाले देखिसकेपछि दोस्रो आँखा भनौँ न, हामीले देख्ने बित्तिकै भोलिपल्टै दिदीले चाहिँ यहाँ ल्याइ पुऱ्याउनु भएको हुन्छ क्या। अनि खुसी लाग्छ क्या आफूलाई, आफैले गरे जस्तो फिल हुन्छ दिदीलाई देख्दाखेरि। अनि यहाँ चाहिँ अलिक रमाइलो लाग्छ क्या, आनन्द लाग्छ।
हजुर हजुर।
हेलो, ए नानी गइहाल्यो, तिमी ऊ आइसक्यो अरे, आउँछ जीवन आउँछ अरे है,
भेज होइन अझै हो उता हो है।
आउँदैछ अरे बाटोमा।
उता पर पहेँलो।
तिमी हिँडिहाल, म पनि अब आइहाल्छु, अब आधा बाटोमा आएको छु है। ल
ऊ पनि भेज हो।
भेजै हो त्यो। अब चाहिँ यताबाट दिसेला।
यो भेज
त्यो भेज हो, भेज भइसक्यो।
उहाँ नि हो।
ए हो नि, हो है, भेज हो नि त होइन। मासु खाँदैन। ओए
यो उता यो यता, अब यता दिउँ, अब यतातिर हुन्छ, यता हुनुहुन्छ। मिठो मानेर खानु होला है।
नानीहरू त त्यो तिमी पनि धो, तिमी पनि धो, तिमी पनि गएर सोध्नुहुन्छ, चाँडो हुन्छ कि सोध्नु ए म धुनु खोज्ने होइन, मम्मी चाहिएको।
नदिने।
जाऊ जाऊ जाऊ, ल ल ल बस।
फेरि पनि आउँछु कि।
Thank you, happy birthday.
Thank you, happy birthday,
Thank you,
Oh my God.
नमस्कार।
नमस्ते। यो कस्तो मिठो कलर लाग्छ क्या मलाई।
होइन, एकदम मिठो कलर रहेछ।
पाल्टो पर्छ।
फेरि मिठो भनेर खाने होइन नि, के सपना?
हजुर।
मिठो कलर चाहिँ खाने होइन नि, ओढ्ने हो। हस्,
त्यो घुँघट हटाउ, घुँघट हटाएर लड्की।
भावनालाई खुसी लाग्यो, रमाइलो लाग्यो। अब मम्मीसँग यता आउने, दिदी भन्नुहुन्छ हो, दिदीसँग आउने।
मलाई दिदी नै भन्नुहुन्छ।
हस्,
तपाईँलाई दिदी भन्ने हो हामीहरू।
तपाईँलाई दिदी भन्यो हामीहरू।
यहाँलाई
राम्रो कलर राम्रो देखेको।
कस्तो मिठो कलर है।
बहिनी भन्ने है। यहाँ
यहाँ बहिनी नै हो, देवी आन्टीको चाहिँ दिदी हुनसक्छ है, तर हाम्रो चाहिँ बहिनी हो।
12 वर्ष।
के गर्ने त होइन, के त्यस्तो भएपछि के गरेर नि आन्टी, के गरेर त्यस्तो मच्योर देखियो रे?
दे मेरो
अनि
स्किन लाएर 12 वर्ष त्यहाँ उ त्यहाँ बस्ला चाहिँ टिका लाएर। ए राम्रो लाग्यो मलाई त यो कलर।
उहाँले एकदम राम्रो दिनुहुन्छ।
यो कलर राम्रो लाग्यो।
यस्तो ठाडो कि तेर्सो कस्तो?
हजुर मन पर्यो होला।
जस्तो गरे एक दुई मिनट, एक दुई मिनटको मात्र है।
Very good, thank you so much भन्नु पर्यो है।
हस्, अलि लास्टमा भन्नुला नि।
राम्रै बनाइदिन्छ है हजुरलाई।
ए लास्टमा भन्यो हो।
हाँस्नुहोस् त।
ओहो सुषमा हो, मैले तपाईँलाई कुरिरहेको थिएँ ल त, त्यहाँ बस्नु।
नमस्ते।
सुषमाले भात खायो।
ओ दिदी, हजुर झन् कति राम्रो देख्नुभयो। नमस्ते।